Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijay Path. Vestige Vijay Pathमा पुनः तपाईहरु बीचमा प्रश्न उत्तर लिएर उपस्थित भएको छु। पहिलो प्रश्न मलाई दिन्छु युजर लमसमजीको, सर गुड मर्निङ, नमस्कार सर, ब्रोन्ज डाइरेक्टर बनेपछि सिल्भर बन्न सकिरहेको छैन, मेन लेगबाट 5600 पिबी आयो भने एलओबी लाग्छ कि लाग्दैन सर? इन्कम आउँछ कि आउँछ? इन्कम आछ सर, आछ सर भन्नुभएको छ। अब यस्तो छ, आउँछ भनेर सोध्नु भएको छ अथवा आछ भनेर भन्नुभएको छ, अलिकति कन्फ्युजन भइरहेछ। यसमा यस्तो हुन्छ कि नम्बर 1 त डाइरेक्टर बनेपछि सिल्भर बन्न सकिरहेको छैन। एक त तपाईँ यहाँ हुनुहुन्छ, एउटा ग्रुपबाट तपाईँले भनेअनुसार 5600 भन्नुभएको छ, 5600 पिबी। अब यो 5600 मात्र भएर भएन, 5625 हुनु पर्यो। अनि यो व्यक्ति जुन व्यक्तिको तल 5625 देखिरहेछ त्यो व्यक्ति कमसेकम एकपटक कुनै पनि डाइरेक्टर क्वालिफाई भएको हुनु पर्यो, ठिक छ। एकपटक डाइरेक्टर क्वालिफाई भएको हुनु पर्यो भन्दा कुनै पनि डाइरेक्टर ग्रुपभन्दा तल तपाईँको 5625 हुनु पर्यो, 5625 मिनिमम हुनु पर्यो। र बाँकी योबाट तपाईँले फाइदा लिनको लागि बाँकी बचेको टिम अथवा आफ्नो सेल्फबाट 1801 पिबी त कमसेकम गर्नै पर्यो, यसको कुनै विकल्प छैन। यदि तपाईँले 1801 पिबी गर्नुभएको छैन भने यो 5000 को सट्टा 5 लाख गए पनि तपाईँलाई केही पनि अहिले आउँदैन, ठिक छ। त यो हो, किनकि एउटा ग्रुपमा यति धेरै बिजनेस भएको छ त तपाईँले बाँकी सम्पूर्ण टिम मिलाएर पनि 1801 पिबी गर्नुभएको छैन, यसको मतलब तपाईँ चाहिँ एक्टिभ हुनुहुन्न भन्ने कम्पनीलाई थाहा हुन्छ। तपाईँ चाहिँ एक्टिभ हुनुहुन्न, किनकि तपाईँ एक्टिभ हुनुहुन्थ्यो भने जहाँ एउटा ग्रुपबाट यति बिजनेस भएको छ त बाँकी ग्रुपबाट पनि केही न केही हुन्थ्यो भन्ने कम्पनीको मान्यता हो। त्यही यही हिसाबले अनि हर व्यक्तिलाई एक्टिभ राख्नको लागि, किनकि नगरिकन पायो भने त फेरि सबैले कसैले पनि कामै गर्दैन, त्यो कारणले तपाईँले पनि केही न केही गर्नुपर्ने हुन्छ त्यहाँबाट ठुलो उपलब्धि लिनको लागि भन्ने हिसाबले 1801 पिबी तपाईँले साइडबाट यसरी गर्नै पर्छ। त यसरी तपाईँले 1801 पिबी अथवा आफ्नो साइड मेन्टेन भयो, यानि तपाईँ सिल्भर हुनुभएको छ, किनकि एलओबी आउने भनेको नै सिल्भर एन्ड एबभको लागि हो। तपाईँ ब्रोन्ज मात्र क्वालिफाई गर्नुभएको छ, एउटा ग्रुपमा जति पिबी भए पनि, लाखै पिबी भए पनि तपाईँले केही पनि पाउनुहुन्न, एलओबी त छोडिदिनु, अरू पनि केही पनि पाउनुहुन्न, ठिक छ। त यदि तपाईँ एलओबी लिँदै हुनुहुन्छ भने कमसेकम तपाईँले सिल्भर डाइरेक्टर त मेन्टेन गर्नै पर्यो र मल्टिपल एलओबी लिनुको लागि त फेरि कमसेकम गोल्ड मेन्टेन गर्नुपर्ने हुन्छ। त यो अलिकति तपाईँले बिस्तारै बिस्तारै बुझ्दै जानुहुन्छ। तर अहिले तपाईँको यो कन्टेन्ट्समा 5625, 5600 मात्र होइन, 5625 को डाइरेक्टर ग्रुपमा, डाइरेक्टर ग्रुप मतलब जसको तलतिर यो 5625 आएको छ, यो व्यक्ति पनि कमसेकम एकपटक अहिले हुनसक्छ, यसको पनि क्वालिफाई नभएको हुनसक्छ, केही फरक परेन, तर यो एकपटक कमसेकम यो डाइरेक्टर क्वालिफाई भएको हुनु पर्यो र 5625 पिबीको बिजनेस यो ग्रुपमा देखिनु पर्यो टोटल। यदि यस्तो भयो र तपाईँले साइडबाट 1801 पिबीको बिजनेस मेन्टेन गर्नुभएको छ भने तपाईँले डेफिनेटली एलओबी पाउनुहुन्छ र एलओबी मात्र होइन, तपाईँले राम्रै इन्कम पाउनुहुन्छ, किनकि यसमा एउटै ग्रुपबाट मात्र लगभग तपाईँले कमसेकम 15,000 रुपियाँ त यसरी एउटै ग्रुपबाट पनि यति पिबी गएको छ भने 15,000 त तपाईँले केवल कमसेकम एलओबीको रूपमा पाउनुहुनेछ। बाँकी अन्य डाइरेक्टर बोनस, अब तपाईँले फेरि टिम बिल्डिङ बोनस पनि पाउनु भएको छ भएको छैन, अनि फेरि ट्राभल फन्ड आदि आदि सम्पूर्ण चिजहरू त पाइन्छ। फेरि तपाईँ कार फन्ड मेन्टेन गर्नुभएको थियो, एकपटक कार फन्ड क्वालिफाई गर्नुभएको थियो भने कार फन्ड पनि पाउने भयो, फेरि हाउस फन्ड पनि पाउने भयो। त यो सम्पूर्ण चिजहरू तपाईँले पाउन सक्नुहुनेछ। सो यदि तपाईँले यो तरिकाले मेन्टेन गर्नुभएको छ भने राम्रै इन्कम तपाईँको बन्न सक्छ। धीरेन सुब्बाजीको क्वेसन छ, thank you sir for very informative video. Sir background music नराख्दा हुँदैन र हल्का डिस्टर्ब भयो जस्तो लाग्यो मलाई त, thank you again भन्नुभएको छ। ओके, सायद कैयौँ दिनदेखि ब्याकग्राउन्ड म्युजिक आउन पनि छोड्याएको पनि हो जस्तो लाग्छ मलाई। ल ठिकै छ, तपाईँकै सायद कुरोलाई ध्यानमा राखेर नै हो कि, तर आजकल चाहिँ सायद ब्याकग्राउन्ड म्युजिक आएको छैन जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। अब कसै कसैलाई त्यो ब्याकग्राउन्ड म्युजिकको कारणले पनि राम्रो लाग्छ, अलिकति भिडियो राम्रो लाग्छ भन्ने हिसाबले नै हो, तर एनिवे केही छैन, ब्याकग्राउन्ड म्युजिक अब चाहिँ राखिँदैन उसो भने है। त्यस्तै अनि सजेसनको लागि धन्यवाद पनि भन्न चाहन्छु। सुशीला राईजीको क्वेसन छ, नमस्कार सर, थाइरोइडको क्यान्सरको भर्खर अपरेसन भएको र किडनीमा स्टोन पनि छ, सिस्ट पनि छ, यस्तो अवस्थामा कुन कुन सप्लिमेन्ट्स लिँदा ठिक हुन्छ भन्नुभएको छ। भर्खर थाइरोइडको अपरेसन भएको छ र किडनीमा स्टोन पनि छ, सिस्ट पनि छ। किडनीमा स्टोन, सिस्ट आदि आदि जे पनि छ, यसको लागि त तपाईँले एक त ज्ञानोदर्मालाई प्रयोग गर्नु, अब नोनी पनि प्रयोग गर्न सकिन्थ्यो, तर भर्खर तपाईँको ओके, बाँकी किडनीमा जुन सिस्ट छ कुन लेभलमा छ कस्तो छ यो अलिकति तपाईँले राम्रोसँग खुलाउनु भएन, तैपनि त्यस्तो धेरै एकदम सिरियस कन्डिसन होइन भने तपाईँले नोनीलाई पनि प्रयोग गर्न सक्नुहुन्छ।
ठिक छ, यो गर्नुहोला। अब साथमा स्टोन पनि भन्नुभएको छ। अब स्टोनको लागि चाहिँ निम प्रयोग गर्नु। निम अब ज्ञानोदरमालाई बिहान दिउँसो बेलुका 3 पटक लिँदा हुन्छ। नोनीलाई खाना खानुभन्दा आधा एक घन्टा पहिले बिहान बेलुका 2 पटक लिने र निमलाई पनि खाना खाएपछि बिहान बेलुका 2 पटक लिने। अब साथमा अब यो थाइरोइड क्यान्सरको भर्खर अब यो क्यान्सर भएको भन्नुभएको छ अनि यसको अपरेसन भएको कति समय भयो त एनिवे जे भए पनि यदि यसको केही शरीरमा दुष्प्रभावहरू बनिरहेछ भने त्यसलाई रोक्नको लागि पनि नोनीले काम गर्छ। साथमा तपाईँले चाहे त कुर्कुमिन प्लस, ठिक छ, कुर्कुमिन प्लस पनि दिन सक्नुहुन्छ, किनकि डेफिनेटली यसको उपचारको लागि तपाईँले जे पनि गर्नुभएको छ यसमा कुर्कुमिन प्लसले पनि कुनै पनि इन्फेक्सन आदि आदिलाई हटाउनको लागि र कुनै पनि क्यान्सरको त्यस्तो प्रकारको दुष्प्रभाव छ भने त्योबाट बच्नको लागि पनि कुर्कुमिन प्लसले काम गरेको हुन्छ, यो पनि दिनुहोला। त यो सम्पूर्ण प्रोडक्ट्सहरूलाई प्रयोग गर्नु, अलिकति पर्याप्त रूपमा पानी पिउनु यदि त्यस्तो समस्या छैन भने सिस्टलाई हटाउनको लागि यो ज्ञानोदरमा नोनीले मद्दत गरेको हुन्छ। त भने स्टोन निकाल्नको लागि पत्थरीको लागि चाहिँ किडनीमा भएको पत्थरीको लागि चाहिँ यो निम प्रयोग गर्नुभएको छ, कुर्कुमिन प्लस यो प्रयोग गर्नुभएको छ। पर्याप्त रूपमा अलिकति धेरै पानी पिउनु भएको छ भने अब कहिलेकाहीँ, किनकि यो सबै यो निममा कुर्कुमिन प्लसमा एक रेचकको गुण हुन्छ, त्यो कारणले तपाईँको स्टोन किडनीमा भएको स्टोन ताछिएर बिस्तारै बिस्तारै घुलेर निक्लिन पनि सक्छ, तर त्यसको लागि तपाईँले पर्याप्त रूपमा पानी पिउनु पर्ने हुन्छ। अब अपरेसन भएको भन्नुभएको छ, कति दिन भयो त्यो स्पष्ट लेख्नु भएको छैन। अब डक्टरले पनि केही औषधि दिइरहेको होला, पानी पिउनुलाई कति भनेको छ। तर यदि तपाईँले स्टोनलाई निकाल्न चाहनुहुन्छ भने पानी कमसेकम दिनमा 4 लिटर पिउनु पर्ने हुन्छ। त यो कुरोलाई गर्न सक्नुभयो भने राम्रै हुन्छ। त्यस्तै अर्को क्वेसन लिँदैछु। बाँकी यो सम्पूर्णको बारेमा डिटेलमा जानको लागि वेस्टी बेपत ज्ञानोदरमा, वेस्टी बेपत नोनी, वेस्टी बेपत निम र वेस्टी बेपत कुर्कुमिन प्लस भनेर युट्युबमा गएर तपाईँले खोज्न सक्नुहुनेछ। सुमन लामा ब्लगज्यूको क्वेसन छ, गुड मर्निङ सर, साह्रै राम्रो लाग्यो भनेर कम्प्लिमेन्ट दिनुभएको छ, thank you very much. Durga मायाज्यूको question छ, नमस्ते सर, पिनास भएको धेरै साल भयो, ठिक भएको छैन, पिनास रोक्नलाई कुन प्रोडक्ट्स खानुपर्छ भन्नुभएको छ। अब पिनास रोक्नको लागि भनेर एउटा भिडियो बनेको छ, भेस्टिज वियापत पिनास भनेर टाइप गर्नु, VESTIGE Vestige VIJAY PATH PINAS पिनास, अथवा पिनासको ठाउँमा साइनस SINUS sinus. त यति भनेर पनि यदि तपाईँले टाइप गर्नुभयो भने डेफिनेटली एउटा भिडियो आउँछ, त्यो भिडियो तपाईँले राम्रोसँग हेर्नु। यसमा मैले स्पष्ट जानकारी दिएको छु कि पिनासको समस्यामा कुन कुन प्रोडक्ट्सहरू हामीले प्रयोग गर्न सक्छौँ, त्यसको बारेमा त्यो भिडियोलाई अवश्य हेर्नुहोला। त्यस्तै रेवती भण्डारी दुलालज्यूको क्वेसन छ, यो युट्युबमा गएर हेर्ने, भेस्टिज विजयपथ पिनास अथवा भेस्टिज विजयपथ साइनस भनेर युट्युबमा टाइप गरेर हेर्नुहोला, यही खुलेको हुन्छ। सर फिस्टुला भएको छ, कुन कुन सप्लिमेन्ट्स दिने भन्नुभएको छ। फिस्टुला, फिसर फिस्टुला, अब यो पाइल्स नै बिस्तारै बिस्तारै बिग्रिँदै गएपछि यो हुने समस्याहरू हो। त यसको लागि पहिला त तपाईँले हमेसा आफ्नो पेटलाई ठिक राख्नु पऱ्यो, पेटलाई एकदम तन्दुरुस्त राख्नु पऱ्यो, राम्रो राख्नु पऱ्यो, सफा हुनु पऱ्यो, दिसा पिसाब राम्रोसँग खल्लास हुनु पऱ्यो। त यदि भयो भने फेरि तपाईँलाई सहज हुन्छ, सरल हुन्छ यस्तो समस्यामा। त्यसको लागि तपाईँले लिनुपर्ने भनेको एक त एलोभेरा प्रयोग गर्न सक्नुहुन्छ, एलोभेरा खाना खाएपछि बिहान बेलुका 2 पटक। अर्को निम प्रयोग गर्न सक्नुहुन्छ, खाना खाएपछि बिहान बेलुका 2 पटक यसलाई पनि। अर्को फाइबरलाई पनि प्रयोग गर्न सक्नुहुन्छ, एक गिलास पानीमा घोलेर दिनमा 1 अथवा 2 पटक तपाईँले फाइबरलाई पनि प्रयोग गर्न सक्नुहुनेछ। त यो प्रोडक्ट्स लिन। अर्को चौथो नोनी पनि प्रयोग गर्दा हुन्छ। नोनी खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका 2 पटक तपाईँले नोनीलाई पनि प्रयोग गरेर हेर्न सक्नुहुन्छ। त यो सम्पूर्ण प्रोडक्ट्सलाई रेगुलरली टाइममा लिनु, राम्रोसँग लिनु, पर्याप्त रूपमा पानी पिउनु, डेफिनेटली राम्रो रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ। त साथीहरू, यो भिडियो पनि लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदा फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि वेस्टी बेपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन र अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.